यो अरू कुराहरूको सन्दर्भमा म व्यवसायी उद्यमी साथीहरूलाई पनि एउटा रिक्वेस्ट के गर्छु भन्दा, हडताल बन्द गर्नुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ, बन्द हडताल टोटल रोक्नुपर्छ। तर साथसाथै उद्यमी व्यवसायीहरूको एउटा कमिटमेन्ट के हुनु जरुरी छ भन्दा, 100 वर्ष अगाडि अमेरिकामा 8 to 9% कुल जनसङ्ख्याको 8 देखि 9% मान्छे हाउसमेडहरू थिए, घरेलु कामदारहरू थिए। तर आज पाइँदैन। किन पाइँदैन भन्दा मिनिमम वेज यति तोकिदिएको छ कि 4000 उसले मिनिमम तोक तिर्नुपर्छ भने 4000 उसले कमाउँछ, कहाँबाट ल्याएर हाउसमेड राख्छ? आफैले काम गर्नु पर्यो। घरमा चाहिँ त्यो के अरे भात पकाउँदाखेरिमा पनि कुकिङ ऊ चाहिँ ओभन ल्याएर राख्यो, लुगा धुनु पर्यो भने वासिङ मेसिन राख्यो, या चाहिँ डिसहरू चाहिँ त्यहाँ के अरे भाँडाकुँडा धुन पर्यो भने त्यही मेसिन ल्याइदियो, त्यहीँ राखिदियो, ततायो, खायो, हिँड्यो। यसले गर्दा मान्छेको चाहिँ के भने ती श्रमिक राख्नुपर्ने आवश्यकतालाई घटाइदिए उनीहरूले। तर र अहिले हाउसमेड पाइँदैन। यसको कारण के हो भनेदेखि मिनिमम वेज तिर्नुपर्ने कारणले। हाम्रो देशमा मिनिमम वेजको कुरा, न्यूनतम बाँच्न पाउने कुरालाई चाहिँ हामीले पे गर्ने, जस्तो पत्रकारकै कुरा सुनिन्छ अनेक पटक, हाम्रो कोहीले हाम्रो रेटै फिक्स हुँदैन, किन काम गरे त भन्दा एउटा ग्ल्यामरको लागि काम गरे, यसो चर्चामा आउन पाइन्छ भनेर, तर पैसा पाइँदैन। फिल्मी हिरो हिरोइनहरूको कथा सुनिन्छ, अरूका सुनिन्छ, अरूका सुनिन्छन्। त्यस हुनाले यसको लागि मिनिमम वेज रेटको कुरा यदि सुनिश्चित हुन्छ सोसाइटीमा भने मान्छे कसैले हडताल गर्दैन। यो हडताल गर्छन्, हडताल गर्छन् भन्ने मात्रै धेरै उद्यमीको चर्चा सुन्ने गर्छ। त्यो हडताल गर्ने कुरा विरोध गर्नै पर्छ, म त्यसको विपक्षमा छु, हाम्रो पार्टी पनि विपक्षमा छ। यो कुरा केसँग जोडिनुपर्छ भने यो लिङ्क यो चाहिँ वेज रेटसँग छ है। यो वेज रेटसँग तपाईँले जोड्न सक्नु भएन या उसको रोजगारीको सुनिश्चिततासँग जोड्न सक्नु भएन भने यो चिज चाहिँ समस्या हुन्छ। यसलाई लिङ्क गरेर हेरौँ र व्यवसायीहरूले पनि मजदुरको कार्यक्षमता वृद्धि गर्नको लागि प्लान गर्नुपर्छ, राज्यले पनि गर्नुपर्छ। यो मिलेर समस्या समाधान गर्ने विषय पनि हो र त्यसो गर्न सक्यौँ भने यसलाई चाहिँ एक पाखाबाट मात्रै नहेरौँ। जस्तो नेपालमा ब्याङ्किङ हडताल धेरै कम छ, मैले हेरेँ, अरू क्षेत्र धेरै हडताल हुँदा पनि ब्याङ्किङ कर्मचारीहरू हडताल गर्दो रहेछ, किन राम्रो पैसा छ, खान पुग्ने पैसा छ, राम्रो पैसा भएपछि मान्छे हडताल गर्दो रहेछ। त्यसो भएले यो कुरा चाहिँ त्यससँग लिङ्क छ। मैले यसो भनेर हडताल गर भनेर उक्साए होइन है, फेरि म त्यो कुराको घनघोर विरोधी छु, तर यसलाई।